अब छोडिदिनु, कसैले कसैको नामै नलिनु है, नामै नलिनु यहाँ झन्।
ठिकै छ। अब तपाईँलाई लाग्छ होला तपाईँको पक्षको मान्छे राइट लाग्छ, हामी रङ लाग्छ भने मेरो लाइभ नहेरिदिनुहोस् र नराम्रो कमेन्ट पनि नगरिदिनुहोस्। जुन कुरा म बोल्न चाहन्न पनि बाध्य नगराउनु।
रमा दिदीले यत्रो गर्दा गर्दा लास्टमा रमै दिदीलाई गाली गर्ने सबै कस्तो पागल हो।
के त्यो नगराइदेऊ कि म मन पऱ्यो मैले नराम्रो भनेको छ होइन माया, यस्तै यस्तै कुराले नराम्रो निस्किन्छन्, एउटाले के भन्छ अर्कोले के भन्छ। ठिक छ, म तपाईँको नजरमा नराम्रै भएँ होइन, म नराम्रै भएछु, म राम्रो लाग्दैन ब्लक तर म तपाईँहरूलाई कसैसँग डिस्कस गर्न चाहदिनँ र मेरो लागि सबै बराबरी, म कसैको नराम्रो पनि चाहन्न।
फुलको आँखामा फुलै संसार र डाँडाको डाँडै संसार, त्यही भएर कसैको नामै नलिनु। कति हजुरलाई त रातो टिका लगाएको कति राम्रो देखिन्छ नि, सधैँ टिका लगाएर बस्नु अब।
के त र ल बरु डान्स गर्नु फ्रेस हुनुपर्छ अरे हो कि है। आमा मेरो मायाले कति बेला मलाई यो गरेछु भाइ, मैले देखेको थिइनँ।
कस्तो जाडो हो कि यहाँ त घामै लागेको छैन भाइ, पानी पनि पर्दैन, यस्तो जाडो छ, यस्तो जाडो छ दिदी। स्याड भएर नबस्नु के, रमाएर बस्नु। ह्या अरूको कुराले आफू किन दुखी हुने? हजुर त त्यो मुहारमा हाँसो सुहाउँछ, आँसु होइन। हल्का हल्का साहित्यिक बन्नु पर्यो अब म पनि।
रमाले बेइज्जत गरी भन्छन् पहिला चाहिँ कति जोत्थो र मैले बेइज्जतै गरेँ, इज्जत भएको मान्छेहरूले ढाक्छ गर तिमीहरूले, म सकिनँ।
हिजो एउटा कुन चाहिँ गीतमा टिकटक बनाउनु पर्छ नि, त्यही गीत लगाएर डान्स गर्नु त मस्तले। अब
चरीलाई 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 चामलको भात पाक्यो बरीलाई।
भिनाजु खै
कमेडी गर्दा पनि भाइ घोचपेच भयो भन्छन् रे, मैले केही गर्दा सुख पाइनँ भाइ।
छोडिदिनु के मान्छेको काम
भरतले खुसी भइरहेछ, दुश्मन देखे देरेको हेरै भनिरहेको थियो र हामी यत्राको दुश्मन यार, न यताको न उताको, जे गर्छन् उनीहरू गर्छन् यार।
काम छैन, काम छैन। भरे खुसी भइरहेको छ दुश्मन।
फोकटको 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 फोकटको, मलाई त आफ्नै मुहारमा आफै थुक्न मन लाग्छ कसम भने यार। छि,
खोया जस्तो पो बनायो लास्टमा यार रमा दिदीलाई।
मलाई त खोया जस्तै बनाइदिए यार, बनाउन पनि आफ्नो मुखमा आफै ऐना हेरेर थुक्नु मन लाग्छ कसम भनेको। के सोचेको थिएँ के भयो यार, छि।
सुनलाई हिरा बनाउन खोज्दा कहाँ सुन हिरा बन्छ त, सुन सुनै हुन्छ।
साँच्ची साथीहरू तपाईँहरूले मलाई यो गरिस् त्यो गरिस् नभन्नु, कस्तो म आफैलाई कस्तो भइरहेछ। सुमितले कल गरेको छैन अरे, गोलाको हिजो कल गरेको थियो, मलाई कल गरेको थियो, मैले भने हजुरको सबै भिडियो डिलिट छ दिदी रे हो र।
रमा दिदीले त गरेकै हो नि, त्यो दलदलबाट निकालेर उसलाई राम्रो जिन्दगी दिनलाई बनाएको होइन र। उसलाई त्यही दलदल नै त्यो मान्छेलाई दलदलमै प्यारो लाग्छ भने होइन, कसैले कसैलाई केही गर्न सकिँदैन भयो।
केमा ए म डिलिट भएको प्यारो,
अब हावालाई
केमा मेरो डिलिट भयो मायालु? तिमी माथि आऊ त डार्लिङ, म मेरो एमु प्यारीलाई म तान्छु मेरो मायालुलाई। तिमी मसँग साथी किन भएनौ क्या? एमो तिमी मसँग साथी छैनौ त भाइ, कहाँ हरायौ के तिमी? माथि आऊ।
हजुरले मलाई लास्टै हेप्नुहुन्छ नि रमा दिदी, मलाई माया पनि गर्नुहुन्न, अरू अरूलाई माया गर्नुहुन्छ, मलाई माया गर्नुहुन्न। मलाई माया गर्नुहुन्न भयो, मलाई हजुरको माया पुगेन।
काममा
मेरो छोरा कस्तो छ कि मैले पाएको छोरा हो कि आफ्नै आमालाई यति माया गर्छन् बच्चाहरूले।
कति गर्छ
जन्म दिने आमा भन्दा नि त्यो मेरो मम्मीसँग गइहाल्यो मेरो छोरा। तल गाउँको घरमा काम गरिरहेछन् मान्छेहरू, अनि त्यहीँ काम गइहाल्यो। मलाई त ए मोटी त यहीँ बस भन्छ।
डोना आऊ प्यारी, यो डोनालाई पनि तान्न पऱ्यो यार, म त कुराएर बनाउँ
रमा दिदी मेरो छोराले मलाई के भन्छ थाहा छ? मोटी त मेरो मम्मी होइनस्, मेरो मम्मी त आमा हो भन्छ भाइ।
भाइ, गाह्रो छ।
मलाई पीडा छ, म अब अर्को छोरा पाउने।
रमा घरमा बाहुन राखेर पूजा लगा त चोखो बना, मेरो घरमा अलरेडी बाहुन बस्नुहुन्छ अरे, कसम ओमपाती सेवा गर्ने बाहुनै हुनुहुन्छ।
गुड मर्निङ है, good morning guys, good morning.
Good morning.
सुन्दा सुन्दा के अरे सुतिरहेछ, टाइप गर्नै मन लाग्दैन।
हजुरले यो बाइकको फोटो हटाउनु त, मेरो छोराले यस्तै बाइक किन्नु भनेर मलाई तनाव गरा। हिजो लाइभमा देखेको, मम्मी मलाई यस्तै बाइक किनिदिनु, तितो किनिदिनु गरेर। कस्तो जाडो हो कि।
ओभर जाडो छ हौ यहाँ फेरि, त्यस्तै यहाँ त पानी परिरहेछ, हिउँ परिरहेछ, गाह्रो छ हौ जिन्दगानीमा।
कामै गर्नु मन
काठमाडौँमा पनि यार चम्किरहेको भनेर गर्मी लाग्ने बेला पनि जाडो चम्केर बिजोग भयो यार।
त्यही भनेको अझ फागुनको महिना गर्मी हुने बेला त जाडो, यस्तो जाडो छ, हिउँ पनि योपालि त हिउँ पनि परेन यता।
के भने यार, के पो भयो यस्तो, यता त गर्मी छ अरे र कता सानो डार्लिङ नाम चेन्ज गऱ्यौँ।
सबै मेरो मायाहरू सबै डार्लिङहरूलाई ढोक दिया।
कसरी हो स्वस्तिका, तिमीलाई त मिल्दै मिल्दैन भाइ, गीत गर न प्यारी।
हुन्छ, तपाईँलाई पनि ढोक दिया, दुई चार शब्द ठोक दिया भनेर भन्न चाहिँ नमिल्ने होइन सम्पूर्ण।
अनि खाना साना ठोक दिया कि नै ठोक दिया?
छोडिदिया यार।
रमा दिदीको सबै भिडियो डिलिट भएछ।
कहाँबाट,
हो नि हो नि हो नि हजुर।
दिदीको उमा सब हजुरको एउटा भिडियो पनि नरहेछ, अघि मैले हेरेको थिएँ, सब डिलिट गरेको
कसकोमा?
त्यो दिदीकोमा चाहिँ मिना दिदीकोमा सब डिलिट गरेको क्या हजुरको भिडियो एउटा छैन।
अरे सी छोडिदिनु न हौ, छोडिदिनु, किन भिडियो किन
ए तेरिका छोडिदिनु यार, डिलिट गरेँ नि यार तेरिका। मलाई उसँग जोडेर भिडियो बनाउनै मन लाग्दैन अहिले, मेरो आफ्नो मुख आफै थुक्नु जस्तो भएको छ। छोडिदिनु
मिना दिदीको
फेरि हाम्रो भ्युवर्सहरूलाई कसको के कहाँ छ भनेर कति चासो पर्छ हौ।
हटाउनेलाई हटाउनु दिए हुन्छ, केही छैन।
तपाईँ हामी जस्तोले गर्दा यो झनै धेरै झगडा गराउने चाहिँ, फाटो ल्याउने चाहिँ।
डिलिट होइन, एउटा आइडी डिएक्टिभेट गरेछ, अर्को आइडी हेरेको मैले तलतिर, त्यो आइडीमा खासै भिडियो छैन दिदीसँगको।
छोडिदिनु यार, मेरो भिडियो डिलिट गरे नि गर्न दिनु, आइडी नै फेरे नि।
बालै भएन, बालै भएन, केही छैन, हेरौँला अरूसँग पनि कति हो।
मैले अनि त्यो पहिलाका कुराहरू हुन् तिनी सकिए, अहिलेका कुरा मैले हाल्दा पनि हाल्दिनँ, उसको हाल्दिनँ, मेरा नि नहालोस् त्यही हो।
सम्झना बस्नेत रे, को हो यो सम्झना बस्नेत?
म त भोगा पनि सबै फाँकिदिइसकेँ।
भगवान्, पहिला त्यस्तो गर्नु अहिले फेरि यस्तो। पहिला कविता पनि यस्तै।
10 बजे राति, 10 बजे राति भन्ने बस्ने हो।
बालै फरक छिस छिस के हुन्छ त नि मेरो भिडियो डिलिट गरेर यार, मलाई के चाहिँ फरक पर्छ हौ? भाइरल बनाए भनेर डिलिट हानेलाई ख्यास्सा पुताली लैजाऊ लगे हुन्छ, त्यसमा मलाई चाहिँदा पनि चाहिँदैन। मलाई मेरै तरिकाले माया गर्ने मान्छे मात्रै मेरोमा बस्दिनु प्लिज, उसलाई माया गर्ने
फेरि आवेशमा आइहाल्यो, फेरि आवेशमा आइहाल्यो, फेरि आइगयो।
नसुनाऊ न कि नसुनाऊ तिमीहरूलाई, मलाई किन यहाँबाट बाहिर आउँदैनौ?
यो अरूको कुरा सुनाउने कामै नगर्नु नि सिसहरू।
त्यही त, अब डिलिट गरेर छोडिदिनु र जे भयो नि मन दुख्छ, तिनी कुरै नसुनाउनु, अब ब्लक गरे रमा दिदीले हेर्दैन।
उताको कुरा यता नलगाइदिनुहोस्, यताको कुरा उता नलगाइदिनुहोस्, जे छ छ।
अनि मेरो भिडियो डिलिट गऱ्यो भने सुनाउँछन् पनि, अनि गरे गर्न द्याऊ भाइ, मलाई केही हुन्न, अरू छन् भने पनि गर भनिदेऊ लु। यहाँ टिको झर्ना यस्ताका कुरा गरेपछि भगवान्ले पनि छाड्छ।
एउटा देउडा गीत लगाएर ऊ गर्नु न, गीत लगाउनु, डान्स गर्नु या छोडिदिनु यस्ता झारपाते कुराहरू
यस्ताका कुरा गरेपछि टिकै झऱ्यो।
अँ हौ, बरु नाचौँ नाचौँ लाग्दैछ मलाई आज, के अरे बिहान बिहानै नाचौँ यार।
मन नलगानी बस्ने होइन। हावाले उडाउने पसिन्जर आफै उडेर जान्छ, राम्रो भएन।
सुँगुरले गु खान छोड्छ त मिना, नभन न भाइ रानी पाडा
हान्नुपर्छ छोडिदिने हो र राम्रै राम्रैसँग सपोर्ट गरेकै हो। ब्लग हानेर यहाँ कसले मलाई के दिने हो र, हाने हानुन् बालै फरर। अब
बलक हानेको
सबैसँग लडेर कविताकोमा ब्लक खाइयो, सबमा ब्लक खायो, डराएर फेकाइडी बस्न पर्यो, सब भिडियो उठाइदिएर यार मिना दिदीको लाइभ बोल्दाखेरि
भरतेको कम गाली खाइएन त यार, मलाई कम गाली गरेन त्यो भरतेले, आमामामामामा कुरै नगर्नु, कम गाली गरेको फेक आइडीदेखि लगेर गथे, अनि किन यस्तो बोल्छस् यताउति भन्नु पऱ्यो,
सब खाइदियो, सब भिडियो उठाएर कति
मेरो बाउ पनि आए, म्युट बस्छु म त भाँडा माझ्न जान्छु, म्युट बसेर बाउ आए।
अब मिना दिदीलाई जसलाई साथ
कविता दिदीसँग लडेन कि उता उसँग लडेन कि सबैले फोटो उठाइदिन्छु भनेर मेरो त नामै छ्यापछ्यापी आएको थियो नि, डरले फेक आइडी खोले सपोर्ट गर्नलाई लास्टमा।
हो कि आफ्नो आफ्नो कुरा गरेर के बरु मेरो कुरा गर्नु नि, के साह्रो हो अरूको नाम लिएको या तल कमेन्टमा गर्ने साथीहरू यार, मेरो नाम लेख्नु क्या बरु। फलो चाहिँ नगर्दा पनि हुन्छ मलाई, फलो गर्नुभयो भने अनफलो गर्नु, मलाई फलो पनि चाहिएन, लाइक पनि चाहिएन, म टिकटकको ऊ पनि होइन, बरु मेरो नाम लेख्नु यार, अर्काको नाम नलेख्नु।
म त 4 महिना गु खेलाएको मान्छे, म त डिप्रेसनमा गइसकेको मान्छे, म त मान्छे, म त टोटली खराब भइसकेको मान्छे।
मलाई एकजना दुईजनाले गिराउँदा केही पनि गति छाडा।
तर बडामा लास्टै चित्त दुखेको छ, दुख्नु पनि ठिकै पनि हो यार।
अनि त्यत्रो स्ट्रङ मान्छे लाइभमा रुने भनेको सानो कुरा हो त? कस्तो रुनु भएको?
कहिले रुँदैन, कति धेरै दुःख लागेको छ क्या।
नाना त्यस्तो स्ट्रङ मान्छेलाई मान्छे त रुनु भएको छ भनेपछि अब हामीले फिल मात्रै गर्ने हो क्या।
अनि यहाँ लाइभमा आएर भुक्छन् क्या है, अनि कसरी भन्छन् यस्तो गर्नु थियो तँलाई, भाइरल हुनु थियो तँलाई, तिमीहरूलाई के थाहा छ र?
किनभने नानालाई नचिन्ने मान्छे कोही पनि हुनुहुन्न होला, बरु तपाईँ हामीलाई कसैले चिन्नुहुन्न होला, एकजना दुईजनाले चिन्नुहुन्छ होला होइन। तर बडा महारानी अनि रमालाई नचिन्नु हुने कमै मात्रै हुनुहुन्छ होला। तर बडा महारानी नाना चाहिँ एकदम स्ट्रङ लेडी मान्छु म, एकदम खतरा क्या। अब हरेक टपिक्स अनुसार बोल्न सक्नुहुन्छ, बोल्न सक्ने क्षमता छ उहाँमा। तर उहाँ त्यो कुराहरूले चाहिँ यति रुनुभयो, त्यो मतलब हुन्छ नि, त्यो देख्दा चाहिँ मलाई म नबोल्ने मान्छेलाई पनि केही कुरा बोलाउँ जस्तो चाहिँ भएको थियो कि। तर अब हामीले बोल्न जरुरत छैन, किनभने उहाँ आफै एकदमै उयो हुनुहुन्छ नि त। अनि त्यही हो सबैजना साथीहरू होइन।
के भने भाइ, म त पुरै डिप्रेस भएको छु यो कुरामा भाइ, कसम भनेको।
अब तपाईँहरूले पनि बुझ्नुहुन्छ, अब रमाको लाइफमा आएर अरूको नाम नलेखिराख्नुहोस्। रमालाई तपाईँ यदि रमालाई साँच्चीकै मन पराएर आउनुभएको साथी हो भने रमाकै बारेमा बरु चित्त बुझेन भने रमालाई नै प्रश्न गर्नुहोस्, रमाबाटै एन्सर खोज्नुहोस् होइन। त्यो भन्छु म चाहिँ है।
मलाई त होइन, उसँग जोडेर कुनै कुरा पनि नसोधिदिनु होला, उसँग राम्रो छ नराम्रो छ मलाई तपाईँहरूले हुन्छ।
त्यो फलानाले यस्तो भन्यो, त्यो फलानाले उस्तो भन्यो, यस्तो लेखिरहनु जरुरत छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ होइन। तपाईँलाई चित्त बुझ्दैन भने जाने हो, बरु जहाँ देख्नुहुन्छ त्यहाँ कमेन्ट ठोक्ने हो, ब्लग हाने पनि हानोस्, फरकै नमान्ने के, चुपचाप ब्लग हान्दा नि उनीहरूकै लाइभ हो भन्ने, पचेन भन्ने, निक्लिने भाग्ने। तर यता आउने तँलाई यस्तो भन्दै थियो। अब फेरि तपाईँ हामी नै उता गयो भने उता गएर फलानाले यस्तो भन्दै थियो भनेर कमेन्ट टाइप गर्नेमा हामी नै पर्छौँ के, होस्टहरू त जाँदैन त तँलाई यस्तो भन्यो उस्तो भन्यो भनेर। तपाईँ हामी जस्तै अब भ्युवर्सहरू होइन, अब होला कतिले अब मनैदेखि सपोर्ट गर्नुभएको होला, कतिले चाहिँ अब यसो टक्सिस अब मतलब हुन्छ नि यस्तो एकअर्कामा नराम्रो बनाएर रमिता हेर्न खोजिया होला। अलिकति हामी नै सचेत हौँ न साथीहरू भन्छु म चाहिँ होइन, तपाईँ हामी सबैजना।
तर मैले त पहिल्यैबाट त्यो रफ ओड आयो भनेर उ गर्नेबाटै सपोर्ट गरे हो। मलाई त दुईटा तिनवटा आइडी मेरो सब उठाएर पनि कति गरिदिएँ। अझ यो गर्नलाई यो पनि खोले यो त थाहा अब मलाई।
मलाई त कसैले मलाई ब्लक गर्यो, कसैले मलाई अनफलो गर्यो भनेर पनि फरक पर्दैन। अब म यता आउँछु, रमाकोमा आउँछु, यसरी बसिदिन्छु, म कसैको मतलब गर्दिनँ। जता जान्छु सुन्छु क्या, सुरुमा चाहिँ कुन टपिक चलिरहेछ, के चलिरहेछ, 10-15 मिनट जति सुन्छु, नबुझी बोल्नु भनेको हामी पनि उल्लु हो। अनि गएर कमेन्ट गर्यो, ब्लक ठोकिदिन्छ, अर्कोचोटि त जाने समय नै हुँदैन, एउटै आइडी हुन्छ हामीसँग। अनि त्यस्तै हो।
हो नि। ए यो खाइन पाइके जति
हो नि, खाइन पाइ सबैभन्दा धेरै ब्लक खानेमा चाहिँ मै पर्छु होला, किनभने म गेस्टमा अहिले रमाकोमा आउन थालेको छु, नत्र म गेस्टमा जाँदिनँ खासै, कमेन्ट चाहिँ गर्छु क्या म।
मेरो बुढाले मलाई के भन्नुभएको छ?
अनि फेरि कमेन्ट पनि मेरो कमेन्टले अब हजारको कमेन्ट कुदिरहेको हुन्छ, खोइ ब्लक हान्नेले पनि कति छिटो मेरै कमेन्ट देख्छ हो, अचम्म लाग्छ मलाई।
म त यसरी नाच्ने हो साथी।
बेपछि होइन हौ, बिस्तारै।
बिस्तारै।
के छ अब यसो अब त्यस्तै सोच छ भने है।
र मन के अरे तिम्रो मायामा फेरि भन्दिनँ म केही पनि, फेरि मान्छेहरू सिरियस सोच्छ।